हेलो एन्ड नमस्ते सबैजनालाई, it's me solo female traveller Pavitra Bardewa. म चाहिँ भोलि ढोरपाटन जाँदैछु सोलो। अनि अहिले चाहिँ सामानहरू मिलाइरहेको छु। म चाहिँ भोलि जानको लागि चाहिँ मेरो सामानहरू भर्खरै मिलाउँदैछु। अहिले रातिको 12 बजेको छ अनि भर्खरै सामानहरू ल्याएर भ्याएर सामानहरू मिलाउँदैछु। अनि हजुरहरूलाई चाहिँ के सरप्राइज छ भन्ने कुरा चाहिँ होइन, मैले चाहिँ अहिले भर्खरै बजारमा आएको नयाँ नयाँ मोडलको DJI camera लिएको छु, 3 पकेट 3। अनि भोलि चाहिँ म यो नयाँ क्यामेराको साथ ढोरपाटन जाँदैछु। हजुरहरूलाई चाहिँ ढोरपाटन गएर राम्रो राम्रो ठाउँहरू देखाएर भिडियो बनाउने छु। सो त्यसको लागि चाहिँ हजुरहरूले मलाई सब्सक्राइब गर्नुपर्छ पहिला युट्युबमा भिडियो हेर्नको लागि। अनि त्यही हो, यो क्यामेरा चाहिँ एकदम राम्रो रहेछ। अनि आज मात्रै लिएको मैले पनि, भोलि ढोरपाटन जाने भनेर चाहिँ आज मैले क्यामेरा लिएको। यो चाहिँ मलाई खास गरी गिफ्ट आएको हो। गिफ्ट दिनुहुने उहाँलाई पनि धेरै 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 धन्यवाद। अनि यसको चाहिँ एकदम राम्रो सिस्टम के मतलब हुन्छ नि, अब तपाईँहरू भिडियो बनाउँदै हुनुहुन्छ अनि भिडियो बनाउनु भयो भने अब यसरी मतिर फर्काउनु छ भने चाहिँ मलाई मात्रै फोकस गरिरहेको छ कि यो क्यामेराले। अब म यसरी बनाइरहेको छु होइन, म यता फर्के पनि मैतिर क्यामेराले देखाइरहेको हुन्छ, म जता जाउँ त्यतै जाउँ मलाई मात्रै पछ्याइरहेको हुन्छ कि। यसको एकदम राम्रो लागेको भनेको चाहिँ त्यही हो सिस्टम चाहिँ। अरू पनि अब सिक्दै गएपछि थाहा हुन्छ होला। क्वालिटी पनि यस्तो बवाल छ कि यो क्यामेराको। अब यो क्यामेराबाट, नयाँ क्यामेराबाट म हजुरहरूलाई ढोरपाटन घुमाउने छु। भोलि म उता जाने भनेको यहाँ मम्मी चाहिँ टेन्सन लिइराख्नु भयो गाइजहरू होइन।
हाई गरेछ।
अब भोलि म उता ढोरपाटन जाँदैछु नि त, सो त्यही भएर के भन्नु छ मम्मी?
यस्तो बर्खा मासमा त्यस्तो राम्रो 1 लाखको क्यामेरा लिएर मेरो छोरी राम्रोसँग घुम्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। पानी बढी परिरहेको छ, अरू त के छ र, आशीर्वाद छ, धेरै धेरै रक्षा गरून्। कहाँ कहाँ घुम्न जाने हो, कस्तो छ मौसम, कस्तो छ बाटो, अलि राम्रोसँग ख्याल राखेर हिँड्नुहोस्। त्यत्रो क्यामेरा त्यत्रो मोबाइल बोकेर त्यही छ आशीर्वाद।
तपाईँहरूलाई चाहिँ अब मनसुन ट्रेकहरू जानु मन लाग्छ होइन, अब तर मनसुन ट्रेक जाँदाखेरि चाहिँ अब कपडाहरू भिज्छ अनि अब आफ्नो ब्यागहरू सेभ गर्न सकिँदैन, रेनकोटले नै हुँदैन यहाँ भन्ने भयो भने चाहिँ अब ब्यागको चाहिँ कभर पनि हुन्छ हुन चाहिँ होइन। सो तर पनि आफ्नो कपडाहरू आफ्नो सामानहरू हुन्छ नि त, अलि नभिज्ने तरिकाले राख्नु मन छ भने चाहिँ हजुरहरूले यसरी आफ्नो ब्यागभित्र यस्तो पोलिथिनको प्लास्टिक राखेर अनि यहाँ हजुरहरूले चाहिँ आफ्नो सामान राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने चाहिँ मनसुन ट्रेकमा चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ, आफ्नो भित्र सामान एकदम सेफ्टी रहन्छ होइन। अब ब्याग जता राख्दा पनि अब ब्याग कभर पनि हुन्छ होइन, तर ब्याग कभर लगाएर अनि सामानहरू चाहिँ यसरी राख्यो भने चाहिँ एकदम सेफ हुन्छ। त्यही हो, मनसुन ट्रेकको लागि चाहिँ बवाल हुन्छ यो आइडिया चाहिँ। भर्खरै जिरो आइपुगेँ। सो मैले चाहिँ यहाँ सामानहरू लिएँ, यो चाहिँ उता खानाको लागि। माथि हेर्नु न कस्तो दामी देखेको के यो, यस्तो है, हल्का पानी परिरहेछ। सो आज चाहिँ सक्यो भने चाहिँ डाइरेक्ट के भन्छ, मेरो चाहिँ ढोरपाटन नै हुन्छ, नत्र अब भएन भने चाहिँ मेरो चाहिँ अझ बुर्तिवाङमै बस्छु म चाहिँ। सिमसिम पानी परिरहेछ। सो अब चाहिँ एकछिनमा हिँड्छ गाडी चाहिँ। यहाँ चाहिँ सामानहरू प्याकिङ गर्दैछ, ब्यागहरू सबै माथि राखेर। यस्तो भइरह। मैले चाहिँ बिहानै ब्रेकफास्ट गरेर आइसकेको नि त, सो त्यस्तै भएको भएर चाहिँ मैले ब्रेकफास्ट गरिनँ, अरूहरू चाहिँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ। अब चाहिँ एकछिनमा बागलुङ आइपुग्छ, अनि त्यसपछि बुर्तिवाङ पुगेपछि चाहिँ मजा हुन्छ, त्यसपछि ट्रेक गर्नुपर्छ त्यसपछि चाहिँ। मेरो चाहिँ जहिले पनि फेभरेट प्लेस यो ठाउँ चाहिँ एकदम बवाल लाग्छ क्या मलाई चाहिँ यहाँ आउँदा।
भ्यू टावर भन्ने ठाउँमा चाहिँ आइपुग्यो। सो अब चाहिँ यहाँ खानालाई चाहिँ गाडीहरू रोकिरहेछ। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ बिहान म लगभग कति 6 बजे जिरो आएको, जिरोबाट गाडी चढ्दाखेरि नै 9 समथिङ 9 बज्नै लागिसकेको थियो। अनि त्यो भएको भएर नि ढिलो भयो। अनि गाडीहरू अब टाइममा हिँड्दैन होइन, त्यो भएको भएर चाहिँ झ्याउ भयो। अनि अहिले चाहिँ अब अझै ढोरपाटन पुगौँ कि भन्ने सोचिरहेको थिएँ, तर खै पुगेला जस्तो लागेको छैन। अहिले 1-2 बज्न लागिसक्यो। अब अझै 33 किलोमिटर छ, भ्याएसम्म चाहिँ आज ढोरपाटन पुग्ने, नत्र अब गाह्रै छ। सो अहिले भ्यू टावरमा आएर चाहिँ रोटी खान लागिरहेको छु म चाहिँ। रोटीमा तरकारी, दाल अनि अचार। सो ल
म भनेपछि ओइ ताली बजा केटा हो।
ल न, यति धेरै माया दाइको साइकलमा एउटा मात्रै अरू के छ रुखमा।
स्वागत छ तपाईँलाई
हजुर
तपाईँलाई स्वागत छ।
धन्यवाद धन्यवाद, नमस्ते नमस्ते।
यो हाम्रो बुर्तिबाङ ब्रान्च हो। अस्ति अजितजी चाहिँ बाबु मामा अजितजी।
ए नमस्ते नमस्ते, भेट भयो फेरि है।
हजुर,
त्यही त लास्टै ढिलो भयो क्या यो उसले गर्दाखेरि, छिटै आउने सोचिरहेको थिएँ अब।
अलिकति बर्खाको बाटो घोडापानी
त्यही त गाह्रो। खोइ त कुन गाडीमा जाने हामी चाहिँ?
अब माथि छ होला गाडी, निकै अत्ताइरहेको छ गाडी बिचरा त्यो माथि
त्यही त अब सरी माग्नुपर्छ अब।
भाइ त्यहीँ हुनुहुन्छ क्या?
फाइनली भेटियो। खासमा म हजुरको भिडियो हेरेर इन्सपायर भएर आएको ढोरपाटन।
आउनु आउनु उहाँले एउटा आइडिया पनि दिनुभएको छ क्या हामीलाई, निसलढोरदेखि ढोरपाटनदेखि निसलढोरसम्म साइकल र्याली गर्नु भन्नुभएको छ। त्यही 6-7 गतितिर गर्नु है, त्यही रोड
हुन्छ चाहिँ म छु।
ल है, हजुरलाई welcome छ है, राम्रोसँग घुमाउनुहुन्छ उहाँले।
धन्यवाद,
अब केही कमी भयो भने यसो भन्नु होला, हामीले सक्ने सहयोग हामी गर्छौँ।
सम्झिहाल्छु नि। हुन्छ।
कमी चाहिँ आउनुहोस्, तपाईँ पनि हो, आउनुहोस्। तपाईँले धेरै राम्रो काम गरिरहेको छ, हामीलाई आइडिया सेयरिङ तपाईँ हामी भोलि मिलेर यो ठाउँको लागि होइन केही गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ।
उहाँलाई पनि है, उहाँको चाहिँ मैले भ्लग हेर्थेँ, आजै हो क्या हामी दुइटाको कुरा, तर एकअर्कामा चाहिँ ऊ हेराहेर भएर रहेछ, तर चाहिँ
अँ मैले नि मसँग फ्रेन्ड हुनुहुन्थ्यो।
Thank you.
Video गर्नु पर्ला हजुर।
चाहिँ हेरिन्थ्यो, तर भेट चाहिँ भएको छैन।
ल है, अझ आगामी दिनमा चाहिँ झन् राम्रो हुँदै जाओस्। हजुरले जुन आइडिया दिनुभएको छ नि 6-7 गते नै घुमाउनु है। ल लास्ट ढिला बस्छ केही फर्किँदा यहीँ बस्ने है, एक दिन यहीँ बस्नु सर यहाँ
ल फर्किँदाखेरि मस्त एक दिन बस्छु। हुन्छ। अहिले अब हतार हतार नि भयो, आउँदाखेरि मजाले घुमेर जानुपर्छ। ल ल हुन्छ।
ब्याग चाहिँ के छ पुऱ्याइदिनु पर्छ?
अहिले चाहिँ यहाँबाट निस्किन लाग्यो। सो अब चाहिँ
एउटा रहेछ, हुन्छ धन्यवाद हजुरलाई है।
ल जाउँ जाउँ जाउँ, म बोकिदिन्छु।
जाम जाम जाम।
गाडीले अघि नै देख्यो क्या 1-1.5 घन्टा।
ल ल हुन्छ, फोन गर्दै गर्छु नि म।
राम्रोसँग
हुन्छ। यो चाहिँ के भन्छ, बुर्तिबाङ
यो बुर्तिबाङ बजार
बुर्तिबाङ बजार।
कस्तो लाग्यो हजुरलाई?
बवाल रहेछ, ठुलो रहेछ त।
ठुलो छ नि अति नै।
फाइनल्ली त्यो गाडीमा हो हामी जाने चाहिँ। अब मेरो सामानहरू चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ कुरिदिनु भयो यत्रो टाइम। फाइनल्ली कति 7 घन्टा भयो है, 7 घन्टा, 6 घन्टामा आउनु पऱ्यो नि, 7 घन्टा लाग्यो।
6 घन्टामा आउनुपर्ने अनि
अब चाहिँ यहाँ कुदिरहेको छौँ त्यहाँ माथि, अब रिसाउँदै हुनुहुन्छ होला, गाडीले कुरिरहेछ, त्यही पनि कुद्नु परिरहेछ। गाह्रो माथि नै हो,
यहाँ अलि यता धेरै नजिक छ।
डेन्जर रिसाउनु भएको छ दाइहरू चाहिँ।
हेलो, म बर्गर हाउसमा आइसकेँ।
अब गएर फकाउनु पर्छ।
ल बर्गर हाउस, बर्गर हाउस। अँ ल
तपाईँहरू सबैलाई सरी, यत्रो कुर्दिनु भयो, धन्यवाद धेरै धेरै। ढोरपाटन हजुर। फाइनली यत्रो 2 घन्टा कुर्दिनु भयो। My God, गाह्रो। कुखुरा हालत खराब छ मेरो यहाँ। म हालत खराब छ मेरो यहाँ, हेर्नु त पसिना बाध्य आयो। फाइनली गाडी चाहिँ भेट्यो, तर प्याक छ, गाडी चाहिँ फुल प्याक छ।
यो बहिनीलाई कुर्दाखेरि
तपाईँको सामान गाह्रो भयो? सामान गाह्रो भएको छ भने दिनु, म राखिदिन्छु। गाह्रो भएको छैन? राम्रो ठाउँमा पुग्नलाई सजिलो छैन बाटो, यस्तै यस्तै जानुपर्छ। त्यही त है, कस्तो पहिरो खसिरहेको छ, त्यही भएर होला त्यो माटोहरू पनि त्यो ऊ भयो नि त, अनि पानी परेको बेलामा झन् कस्तो भएको। यो त अलि तल आयो भने त बाटो नै बन्द हुन्छ होला हौ। माथि आम्मामा, मनसुन ट्रेक त्यति सजिलो छैन गाइस, धेरै दुःख गर्नुपर्छ। त्यही पनि जान मन लाग्छ, के गर्नु यस्तो भयो भए पनि। हेर्नु त बाटो। फाइनल्ली ढोरपाटन छिरियो। यो चाहिँ गेट बन्दै रहेछ यता चाहिँ, पानी परेर यस्तो भइरहेको मौसम पनि
पुरै भाँच्छ तर देखिएको छैन अहिले।
केही देखिरहेको छैन। देउराली आइपुग्यो, देउराली। मौसम यस्तो छ, ढोरपाटनको भ्यू हेर्न पाइन्छ कि पाइँदैन, तनाव लागिरहेको छ, धुलो धुलो भएर।
यसरी होइन नि, जबरजस्ती खुलाउने, लक गरेर तानेर कहाँ खुल्छ त नि।
ल फाइनल्ली आइपुग्यो। ल दिदी राम्रोसँग जानु ल, ल बाई बाई। सामान झिक्दैछ यहाँ चाहिँ, भर्खरै आइपुग्यो। कति भयो टाइम?
अर्को
8 बजे भर्खरै आइपुग्यो हामी चाहिँ यहाँ होमस्टेमा। गएर चाहिँ पपी रहेछ, कस्तरी हेरेर आयो त्यसले। औ त्यहाँ चाहिँ होमस्टेमा, आज चाहिँ होमस्टेको बसाइ। लास्टै थाक्यो आज त। मेरो हालत त हेर्नुहोस्, खत्तम भएछ हालत।
पाहुना लिएर आएको ल। उता परतिर हुनुहुन्छ अरे,
यहाँ हो आज चाहिँ बसाइ। नमस्ते नमस्ते।
नमस्ते हजुरको यता।
हुन्छ, जता गर्दा नि हुन्छ।
होइन, उतै बसेर हुन्छ भने ठिकै छ, उतै बस्नु। हाम्रो हो, छोटो राख्नु हो भने।
बसाइ चाहिँ मेरो चाहिँ यो होमस्टे यो रुममा हो। यसो सामानहरू चाहिँ यत्तिकै छ, भर्खरै आएको यत्तिकै जुत्ता नखोलिकन पल्टिरहेको छु म चाहिँ। मेरो घाँटी सुकिरहेछ। 10 बज्न आँट्यो, सो हामी चाहिँ खाना खाँदैछौँ। किचनमा खाना खाँदै ढोरपाटनको अर्ग्यानिक खाना खाँदैछ।
मलाई त बोल्ने जाँगर पनि आएन भनेको थाकेर।
यता यता गएँ, यतै त हो भनेर जाँदा र अर्कै ठाउँ जाने। यही ढोरपाटनमा नि देउरालीमा गयौँ भनेर यता गएको हाम्रो साथीहरू हिउँ यस्तो भँडी घुमेछ।
हिउँ पर्ने टाइममा?
हो, हिउँ पर्ने टाइममा पुसको महिनामा हिउँ यस्तो भँडी घुमेछ र गफ गर्दै गर्दै हिँड्ने जाँदा त देउराली गयौँ भनेर यता बारी पो गएको छ अरे यता।
म ढोरपाटनकै देउरालीमा 88 स्नो पनि परेछु कि।
आम्मामामा,
पछि तल झरिसकेपछि नसकेर रेस्क्यु गर्न उतापट्टि गाडी आएको।
म पनि परेछु हिउँमा चाहिँ, यति नै गरेछु, म पनि अड्केको छु।
चिसोमा थाहै हुन्न पोलेको।
चिसोमा थाहै भएन, उहाँ उसले पोल्या रहेछ। त्यस्तो हिउँले त मार्छ मान्छेलाई, बिना बाघको ए दाँतको बाघ हो हिउँ त।
मैले त हिउँ पचाउन सक्छु, म त एक महिना बसेछु हिउँमा, माथि हिमालमा एक महिना बसेछु के।
बस्न त होला। त्यहाँ फोटो यति यति पर्ने हिउँ यति थोरै परिदिउँ त सकिन्छ, तर त्यस्तो हिँड्दा हिँड्दै केही पनि हुन्न। म सक्छु भनेर गयो भने हिउँले बाटो पुरै ढाक्छ। बाटो ढाक्यो भने बाटो थाहा हुन्न, कता हो कता हुन्छ, माथिबाट फरफराइरहेको हुन्छ, यताउता हेर्न पनि सकिँदैन, नजिकमा टाढा पनि देखिँदैन।
थाहा हुँदैन अरे त।
त्यसो गरिदियो भने त मान्छे त भुक्लुको पल्टिन्छ अघि।
आजको मेरो सुत्ने कोठा चाहिँ यही हो। सामानहरू यत्तिकै छ, म चाहिँ अहिले यत्तिकै पल्टिरहेको छु चार्जमा जोड्दै, अब त्यहाँ सुत्ने हो। Hi guys, good morning. It's me solo female traveler Pavitra Bardayal. So म चाहिँ अहिले भर्खरै उठेर म बसेको चाहिँ यहीँ हो, यही होमस्टेमा। सो मलाई चाहिँ बिहान बिहान आँखा चाहिँ यहाँ गयो कि, यहाँ हेर कस्तो मजाले स्याउ फलिरहेको, यत्रो बुटमा नि कति फलिरहेको कि। अनि पानी परिरहेछ आज चाहिँ, अब हेरौँ दिउँसोसम्म खुल्छ होला। सो खुल्यो भने चाहिँ तल तल पुग्नु पर्ने छ। हेरौँ कस्तो हुन्छ, मौसमले कतिको साथ दिन्छ भन्ने कुरा छ। सो हजुरहरू चाहिँ ढोरपाटन आउनुभयो भने चाहिँ ब्लु सिप होमस्टे आएर बस्न सक्नुहुन्छ। बस्न खानालाई चाहिँ एकदमै राम्रो छ यहाँ चाहिँ। अनि यही हो, बनाउँदै हुनुहुन्छ दाइले चाहिँ अहिले। अब होमस्टेको लागि चाहिँ राम्रो बनाउँदै हुनुहुन्छ, तर अहिले म चाहिँ त्यहाँ हो माथि बसेको चाहिँ। म बसेको होटल चाहिँ यही हो। सो हजुरहरू पनि नम्बर राखेर आउन सक्नुहुन्छ। ढोरपाटन आउँदाखेरि कहाँ बस्ने के गर्ने सोच्नुहुन्छ भने चाहिँ आएर बस्न सक्नुहुन्छ हजुरहरू पनि। मलाई चाहिँ यहाँ ढोरपाटनमा चाहिँ घुमाउनलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो ढोरपाटनको भ्लगर।
मैले नमस्ते, मेरो नाम दीपक है, उहाँलाई घुमाउँदैछु म। पानी परिरहेको छ, अहिले घाम लाग्छ होला। भोलिदेखि हाम्रो यात्रा सुरु हुँदैछ। रमाइलो पनि, गाह्रो पनि, खुसी पनि होइन। अनि अरू चाहिँ भिडियोबाट हेर्नुहोस् के के हुन्छ।
त यो चाहिँ घोडाको लागि चाहिँ खाना हो रे। यो चाहिँ मतलब सुकेर अनि बल्ल खुवाउने कि यो?
सुकेर यो माथिको गेडा पनि हुन्छ, तलको पनि घाँस हुन्छ। यसलाई मकैसँग मिसाएर खुवाउँछ क्या।
ए यो पनि त्यो कोदो जस्तै हुन्छ कि क्या हो?
होइन, यो खोस्टा जौ जस्तो हुन्छ, यो जौ।
ए यस्तरी हुँदो रहेछ। यताको घरहरू चाहिँ कस्तो राम्रो राम्रो के हेर्नु है, सबै ढुङ्गाले बनेको कि कस्तो बवाल घर चाहिँ। सो हामी चाहिँ जाँदैछौँ वहाँ तल, पानी परिरहेछ त्यही पनि अब यत्तिकै बस्नुभन्दा पानीमा पनि घुम्नुको मजा नै छुट्टै छ, घुम्नै पर्यो।
त्यसो घुम्न आएको घुम्नै पर्यो।
यहाँ चाहिँ कस्तो राम्रो रहेछ कि यो पुल चाहिँ। सबैले होइन मनसुन ट्रेक यस्तो राम्रो हुन्छ, ठाउँहरू यस्तो हुन्छ भन्छ नि, तर सजिलो छैन कि अब हुन्छ नि घुम्नलाई चाहिँ त्यति सजिलो छैन। अब मौसमले पनि साथ दिँदैन, अनि सो पानी परेको परे खुट्टा त्यस्तै भिज्छ। यतातिर चाहिँ यस्तो छ। यहाँ चाहिँ लगभग कतिवटा घोडा होला ढोरपाटनमा मात्र? म त उता नि कति धेरै देखिरहेको थिएँ त हिजो त।
ढोरपाटन एरियामा हजारौँ छ।
त्यत्रो छ अम्बो, अझै बच्चाहरू पनि रहेछ है।
कतातिर हुन्छ, तलतिर।
हिजो आउँदाखेरि नै त्यो चौरभरि पुरा घोडा घोडा देखिरहेको। खच्चर पनि होला नि होइन, घोडा मात्र त होइन होला।
खच्चर त्यति पाउँदैन खच्चर।
ए
यसले मान्छे पनि बोक्छ, सामान पनि बोक्छ। खच्चरलाई सामान बोक्नलाई मात्रै हो।
अनि हामी भोलि जाने चाहिँ त्यो माथि डाँडा कट्ने होला होइन?
यताको यहाँबाट जाने यो अग्लो पहाड कटेर उता कतिवटा गर्नु पर्छ।
कताको? आम्बो, भोलि त त्यो एउटा दुईवटा तिनवटा देखिरहेको छु मैले चाहिँ, चारवटा हो। ए यो हाँस होइन? हो है।
हो, भेडा हेर्नु न,
खोइ ए आम्मा,
त्योभन्दा पनि धेरै घुमेको हुन्छ कि सिङ त। नजिकै जाएर गएर खिच्दा नि हुन्छ उतादेखि।
81 पुग्नुभयो?
पुगेर नि
81 पुग्दा पनि तपाईँ त कस्तो अझै पनि भर्खरकै जस्तो देखेछ साँच्ची भने।
बिमार भए त पखाला लाएर त कसै मऱ्यो अहिले त।
केही पनि हुँदैन।
उठ्न पनि सक्दिनँ, हिँड्न पनि सक्दिनँ,
हेर्दाखेरि त तपाईँ कस्तो मजाले हिँड्नुहुन्छ जस्तो देखिरहेको छ, हिँड्नुहुन्छ नि।
हिँड्ने उठ्न पनि सक्दिनँ,
गफ हान्नुभयो बाजेले।
लुट्याइदिन्छु, लुट्याइदिन्छु, नत्र लु नभए उठिदिन्छु।
हिँड्नु पऱ्यो नि त, सकिहाल्छ नि हिँड्यो भने त। ल हुन्छ, जान्छु ल, राम्रोसँग बस्नु ल।
लौ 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 लौ।
हामी चाहिँ यहाँ बाजेलाई भेटेर जाँदैछौँ। बाजेले हँसाउनु भयो।
हामीहरूले मिठाई पनि नबोके है।
बोकेछु। बुहारी होइन,
छैन छैन, छोरी घुम्न आएको, साथीलाई लिएर आएको मैले।
बुहारी लिएर आउनु पऱ्यो कि के हो? गाउँमा देखाउनु परेन है? त्यही त देखाउनु परेन।
मेरो साथी छोरी।
खोइ त भनेको चक्लेट भनेको कतिवटा खाने? कतिवटा खाने?
ल कतिवटा है, ल कतिवटा है।
एउटा दुईवटा होइन, लिनु 4 5 भयो, पुग्यो कि अझै खाने?
उमेर दिदीसँग
ल बाई। खोइ त बाई भनेको।
छोरी आऊ,
बाई बाई
ल बाई।
Thank you.
खोइ त thank you भनेको नभन्ने?
भनिदेऊ ल। तिमीहरूले खाने चक्लेट?
बहिनीहरूले चाहिँ खाने कि नखाने? बाबु सानो बहिनीले त खान्छ होइन? खान्छ होइन? खान्छु भन्नु पऱ्यो नि त, बोल्नु परेन।
नमस्ते भनिदेऊ न पहिला ल, नमस्ते दिदी भनिदेऊ ल।
नमस्ते पर्दैन नमस्ते गर्न। ल बाई। यतातिर यहाँ चाहिँ स्याउबारी रहेछ। सो अब यो स्याउ फलेपछि चाहिँ फेरि खान आउनुपर्छ ढोरपाटनमा।
अहिले फलिरहेछ नि, अलि ठुलो भयो भने।
सानो मात्रै छ हौ, यत्रो छ है।
यो ठुलो भयो भने खानु।
हामी चाहिँ यहाँभित्र छौँ।
अङ्कल यहाँ छ र
म त मुठी मान्छे, अब
यहाँ आमाहरू छन्।
हजुर,
के गरेर सुनिन्छ त्यो पानीले भन्नु।
कोही झाँक्रीहरू छ यहाँ नजिक?
ए
घाम लाग्ने बनाउनु पर्यो।
झाँक्रीहरू छ र?
झाँक्री हुन्छ, त्यस्तो झाँक्रीले हुने भए त्यस्तो त ठुल्ठुलामा अब काठमाडौँमा छन्, अब त्यो उहरू अब खै त तिनले सक्दैनन्। आज पानी पर्छ भने कहिले कसो मास पर्छ, पर्दैन।
हजुर, उहाँ चाहिँ पोखराबाट आउनु भएको। कस्तो लाग्यो उहाँलाई?
अब उहाँ अब खै अब भर्खर भर्खर देख्दा त अब कस्तो लाग्ने उहाँ।
राम्रो हुनुहुन्छ कि हुनुहुन्न?
ला
अब मान्छे त अब राम्रो छ नि, अब उनको के कसो छ अब।
बानी कस्तो छ?
एक दुई दिन बस्नु पर्यो भनेपछि है।
भर्खर भर्खर भेट भएको मान्छे राम्रो हुनुहुन्छ, बानी कस्तो छ भन्नु। ए
त्यो के हो त्यो आगो बाल्नुलाई त्यो के भन्छ यसलाई चाहिँ, मतलब त्यो
सिम्टा सिम्टा हाम्रोतिर सल्लाहको हुन्छ नि माथि।
चिम्टा
ए त्यो माथि त्यो डल्लो सल्लाहको
त यस्तो हुन्छ नि भाइ, तलतिर औलतिर चाहिँ गोलो हुन्छ, साह्रो हुन्छ नि, यो यहाँनिर चाहिँ नरम हुन्छ कि अर्कै खालको सल्लाह हो कि।
कस्तो मजाले बलेको फेरि।
एउटा आगो सल्काउने राम्रो भयो, ब्यालो जस्तो ब्यालो न चाहिने।
के भएर गीत गाउनलाई गाइदिएको भयो त म त जाँदा मैले जाने त घाटै जाने।
ल
ल गाइटै बुढी,
गाइदिउँ त।
ल बुढाबुढी है, डोरी है,
गाइदिए बुढीले दोहोरी ल बुढाबुढीको।
ल ल तपाईँ डोरी हान्नु अनि।
यता आऊ बस तिमी नि हेर
ल गाइदिउँ ल।
ल ऊ निकाल बुढी, भाषा निकाल।
ल यहाँनिर भयो।
एनमा हो के।
ध्यान न।
यसरी।
ल अर्को टुक्का मिठो गाइदिनु भयो।
अब यताबाट आउनु पर्यो।
ल तपाईँले ल, तपाईँले गाउनुहोस् न। गाउनु त बाबा। एक हात। एक।
होइन, मेरो बेटी हो नि त, आजभोलि अलि सासले काम गर्दिनँ कि।
ढुङ्गी लियो, मुरी लियो, माया।
राम
अब चिया खाइसक्यो, अब आलु यो चाहिँ के को अचार हो?
आलु खाँदैछौँ। के के हो ठुलो?
के गर्नु?
छोपो, यो उसको राम्रो खानु त।
धनियाँ खानु।
ए धनियाँ।
धनियाँ चाहिँ अति नै बवाल के। अब यहाँ अहिले चाहिँ अब कतै तलतिर झर्नु भयो होला। सो यो घर चाहिँ खाली रहेछ, यति राम्रो घर। यो चाहिँ ढोरपाटन बस्ती। यो चाहिँ पाँचौले औषधि। यो चाहिँ धेरै के के को औषधि हुन्छ हौ यो?
ए के के हुन्छ, सबै हुन्छ। म यो खनेर पनि दिन सक्थेँ, पुसाइको यहाँ मान्छे छ नभएर होइन।
त्यस्तो भयो नि त।
भएको छैन होला।
पाँचवटा औँला जस्तो हुन्छ होइन यो पाँच औँले? म्युजियममा देखेको थिएँ क्या मैले। हामी चाहिँ भर्खरै घुमेर आएर हाम्रो तातो तातो खाना आयो। यहाँ बाफ उडिरहेछ खानाको, कस्तो मजाले बाफ उडेको।
यो के च्याउ हो नि दिदी?
यो हर्ने के भन्छ?
ए।
हिजो फेरि हामीले कुन रातो च्याउ खाएको होइन?
यो रातो च्याउ आज हर्ने, यो पनि एकदम राम्रो हो यहाँको।
फेमस रहेछ च्याउ यहाँको। सो हामी चाहिँ तातो तातो खाना खाएर अब चाहिँ हामी चाहिँ खाना खाएर फेरि कहाँ जान्छौँ अरे हामी? ड्रेस लिएर जान्छौँ हामी चाहिँ।
फुल फुलेको ठाउँमा।
फुल फुलेको ठाउँमा यता तलतिर जान्छौँ हामी चाहिँ अब। त्यही हो।
हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला, त्यही हो। मलाई भन्नै आउँदैन।
पहिला पहिला भन्थ्यो नि, हेर्दै गर्नु होला, टिभी फिल्मी मरैदेखि फिल्मी भन्थ्यो नि।
हेर्दै गर्नु होला पवित्राको भ्लग, पवित्राको साथमा ढोरपाटनमा। सो दिदीले चाहिँ यहाँ खाना अन्डा बनाउँदै हुनुहुन्छ। खुर्सानी खाइदिनु पऱ्यो कि? खुर्सानी खानुभयो?
मैले खाइसकेँ।
कतिको पिरो छ खुर्सानी?
पिरो छ नि, लोकल हो यो।
यहीँको? आयो राम्रो चाहिँ। धन्यवाद। चाहिँ खाना खाएर आएर सो अब चाहिँ रुममा छु। अनि अब चाहिँ हामी उतातिर जाँदैछौँ। मेरो चाहिँ अघि अघि नै घुमेर अनि चार्जहरू भ्यायो क्या फोनमा। सो म चाहिँ अब सब चार्जमा जोड्न लागिरहेको छु। यहाँ फोन अनि यहाँ जोड्नु पर्नेछ। सो हामी चाहिँ अब बाहिर गएर चाहिँ ड्रेसहरू लगाउनेछौँ। मलाई चाहिँ यहाँ साथीले ड्रेस ल्याइदिनु भएको छ। सबै यो पछ्यौरा, पटुका, अनि यो घलेक भइहाल्यो, अनि यो लुङ्गी, अनि यो लाछा भइहाल्यो। अनि यसको लागि चाहिँ चुरा, अनि यो चाहिँ यहाँको माला।
सो हामी चाहिँ अब यो लगाएर गएर भिडियो बनाउनेछौँ बब्बाल भ्यूमा। सो म चाहिँ अहिले ढोरपाटनको म्युजियममा आएको छु। अनि सो यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ चाहिँ यस्तो मजाले बोर्डहरू सबै कुराहरू राम्रोसँग राखेको छ। अनि म चाहिँ म्युजियमभित्र छिर्दैछु। हजुरहरूले चाहिँ म यहाँ ढोरपाटनको म्युजियम देखाउने छु। कस्तो राम्रो छ।
स्वागत छ हजुरलाई म्युजियममा, सिकारा म्युजियमभित्र।
धन्यवाद।
हल्का त केही नि हुन्न होला होइन? ए अहिले त यो राख्नु भएछ नि त है?
हजुर।
पहिला थिएन।
यो मृगको हो यो?
अनि यहाँ लेखेको छ
रतुवा।
ए रतुवा,
रतुवा।
रतुवा मृगै हो।
ए यहाँ रहेछ।
ए हेर्नुहोस् कि सिकार खेल्ने ब्लकहरू यो सुन्डह, स्याङ, डोगाडी, घुस्तुङ, बार्से, फागुने, सुर्तीबाङ।
स्याङ, डोरी, गुस्तुङ, बार्से,
सुर्तीबाङ यो अगाडिको यो चाहिँ यो त्यसको
ए यति ठाउँमा मात्रै के अरे
हन्टिङ,
ब्लकहरू हो, हन्टिङ ब्लक हो।
हन्टिङ गर्न पाउने होइन?
सिकार गर्ने हो।
ए यो पनि
अनि हाम्रो चाहिँ अहिले
त्यो बेलुसी भयो।
हामीले देख्न पाइँदैन यिनीहरू अहिले
म्युजियममा छौँ है।
माथि गयो भने पाइन्छ।
माथि गयो भने लकिली देख्न सकिन्छ।
पाइन्छ है। ए मैले यो उहाँको चाहिँ यो युट्युबमा देखेको थिएँ मैले यो भिडियो, यो यहीवाला
त्यो सिकार खेल्ने सिकारीहरू यहाँ राख्नु भएको छ छालाहरू होइन।
सिकार खेल्दाखेरिको। आमा नाउरको कत्रो हुँदो रहेछ त टाउको। हो, यसमा चाहिँ के लगाएर राखेको हुन्छ, मतलब यो केही नबिग्रिनलाई?
केही केमिकलहरू राखेको हुन्छ यसमा?
केमिकल।
ए नाउर,
हो यो चाहिँ अब महँगो पाउँछ अरे कि गुच्ची च्याउ भन्ने कता कता पाउँदो रहेछ सबै। यहाँ सिकार
यो सबै लाइभ खिचेर राखेको फोटोहरू हो।
फोटोग्राफरले खिचेर राखेको फोटोहरू। यो डाँफेको उ छ अस्ति
कस्तो बबाल। ए यहाँ तलको तपाईँले त्यो गोठमा भनेको थियो नि ओछ्याउने त्यो यस्तै होइन?
त्यो ओछ्याउने यस्तो छ नि, भेडाको छाला यस्तै बनाएको हुन्छ कि
त्यही त। ए
डाँफे।
डाँफे ला, लाइभ देख्न पाउने भयो त, देखियो त, जिउँदो नदेखियो पनि।
गोठालोहरू यस्तै गरिरहेको हुन्छ उनीहरूको लाइफस्टाइल होइन।
ए यो के हो?
त्यो रेड पान्डा हो।
रेड पान्डाको यो चाहिँ राम्रोसँग राख्नु भएको रहेछ।
रेड पान्डा यहीँको? कस्तो दामी।
यस्तो खोलेर हेर्नु चाहिँ छैन चाहिँ है।
अनि ठिकै छ।
यो तल उच्चगङ्गा भयो अहिले देखिन्छ। यो 22 धारा त्यहाँको एउटा मन्दिर पर्छ फेमस।
थोरै यहाँको बारेमा केही बोलिदिनुहुन्छ?
उहाँ दाइले भन्नुहुन्छ।
कसले भनिदिनुहुन्छ?
बोलाइदिनुहोस् न
विकास दाइ, यहाँ आउनु न।
तपाईँ बोलिदिनु न यहाँको बारेमा थोरै।
होइन, यहाँ इन्टरभ्यू लिन खोजेको, आउनु न।
यहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढोरपाटनमा उहाँहरूले नै ल्याएर राख्नुभएको कस्तो राम्रो राम्रो कुराहरू छ। आउनुहोस् घुम्नुहोस् ढोरपाटनमा।
म आइसकेँ होइन।
त्यही हो, म आइसकेँ। यो चाहिँ कस्तो बवाल।
यो चाहिँ अहिले राख्नु भएको रहेछ। अनि योहरू हेर्नुहोस् न, यो छ नि, यो सिकारीहरूले गरेको चाहिँ
ए गुदालीहरू अनि त्यो
ए ल,
सिकारीहरूले लिएर आएको यो बच्चाहरूलाई मिठाई दिएर गुलेलीहरू मागेर लिएर आउनुहुन्छ कि यहाँ चराहरू मार्छ भनेर। अनि त्यो पासाहरू हो यो।
ए त्यो पासो थाप्छ नि होइन, त्यसको डोरी हो।
यो छ नि चोरी सिकारीहरूबाट पनि लिएर आएको हो नि त यो।
हजुर हो हो।
यो सबै चोरी सिकारीबाट
ए ए यो सबै मतलब त्यसरी लगेर लुकाएर ल्याएको चाहिँ हजुर ल्याएर संरक्षण गरेर राख्नुभएको हो।
त्यो अहिलेको हन्टिङ गरेको हो।
वाउ, कस्तो राम्रो।
एकजना बोलाइदिन्छ।
सो देख्नुभयो,
ए इन्टरभ्यू लिनु खोज्नु भयो अरे।
हजुर हजुर,
थोरै बोलिदिने, मतलब जे हो भन्नाले यहाँको बारेमा थोरै
हामीले चाहिँ लिनु मिल्दैन।
यहाँको बारेमा एकजना भनिदिनु न।
भनिदिनु भयो भने पनि सजिलो हुन्छ नि त। त्यस्तो उको ए रुकुम।
टक रुकुम गाउँ, टक सेराको टक भन्ने।
म चाहिँ अहिले यहाँ ढोरपाटनको यो चौरमा आइपुगेको छु। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति धेरै गाई भैँसी घोडाहरू चरिरहेको छ। म चाहिँ वहाँबाट आएको के हो, त्यो माथि देख्नुभयो नि डाँडा, त्यहाँबाट चाहिँ यहाँ आइरहेको छु। अब त्यहाँ चाहिँ एउटा राम्रो कलरको फुल देखेँ कि, अनि त्यही भएको भएर म चाहिँ जाँदैछु। यहाँ कस्तो राम्रो रहेछ। म चाहिँ एक्लै भएको भएर चाहिँ उहाँ दिदीहरू पनि मलाई चाहिँ हेल्प गर्नलाई, घुमाउनलाई अनि उहाँहरूले चाहिँ ड्रेसहरू पनि दिनुभएको छ अनि सँगै ड्रेस लगाएर चाहिँ हामी फोटो भिडियो खिच्नेछौँ। सो अहिले चाहिँ दिदीहरू माथि आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ चौरमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ ढोरपाटनको चौर। हाम्रो नेपाल आमा हेर्नु न, अहिले मलाई लहर लाग्यो यार, डर लाग्यो। हो कति धेरै भैँसीहरू हो, म त यतै भैँसी चढाएर बस्नुपर्छ क्या हो। हजुरहरूलाई ढोरपाटन देखाउनलाई मेरो बिजोग हेर्नु त, यहाँ खुट्टा गऱ्यो यस्तो छ। तलै घुस्यो ला, कपडा नै हिलो भयो। अबुई ला हेर्नु त मेरो कपडा हेर्नु त गाइजहरू, तपाईँहरूलाई यहाँ राम्रो भिडियो देखाउनलाई यहाँ हाम्रो बिजोक। अबुई त्यस्तो नभन्नु न ला। उहाँहरू चाहिँ ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्छ। कस्तो राम्रो देखेछ। जना छरेर भिडियो बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। हेर्नु यहाँ बिजोक गाइस, खुट्टाको हालत हेर्नु त।
ढोरपाटनमा यो फुललाई चाहिँ यस्तै देखाउनु पर्छ कि। यस्तो गरेर यो चाहिँ ढोरपाटनको फुल है।
सो मैले चाहिँ भर्खरै ड्रेस लगाएर भइसकेँ। यस्तो हिलो छ तर उता जाउँ भने पनि जाने कोसिस जारी छ।
हुन्छ, म अहिले घर जान्छु, त्यहाँ म हजुरलाई फोन गर्छु है त।
बिजोक हेर बिजोक। हेर्नु तलको लुङ्गी छैन, घलेक चोलो। कसले लगाउँछ यसरी? मैले लगाउँछु। जुत्ता हातमा छ है। ल सो मैले चाहिँ भर्खरै ड्रेसहरू लगाएर भ्याएर म चाहिँ अहिले यहाँ घुमिरहेको छु। अनि यहाँको बहिनीहरू पनि आउनुभएको थियो होइन। यहाँको बहिनीहरू, यहाँको मान्छेहरूको हुन्छ नि एकदमै राम्रो के बोलीचाली हुन्छ नि, अनि मान्छेलाई गर्ने व्यवहारहरू चाहिँ एकदम राम्रो छ ढोरपाटनको। हजुरहरू पनि आएर एक्सप्लोर गर्न सक्नुहुन्छ। हजुरहरू अब यहाँ आएर अब सोलो आउनुभयो भने चाहिँ पनि हजुरहरू एक्लै घुम्न अब ठाउँहरू थाहा छैन भने पनि अब यहाँ बहिनीहरू हुनुहुन्छ अनि यहाँको दाईहरू भाइहरू एकदमै राम्रो छ। सबैको बोल्ने तरिकादेखि ट्रिट गर्ने तरिकाहरू चाहिँ एकदम राम्रो छ। सो हजुरहरू पनि ढोरपाटन आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ होइन, नेपालमा पनि एकदमै राम्रो। हामी चाहिँ अब जानुपर्ने हुन्छ गाइज, हामी चाहिँ वहाँ पुग्नुपर्ने हुन्छ। सबजना पोको बोकेर हिँडिरहेको।
के ल्याउनु भएछ? टिना फलाम, टिना फलाम हो। अति नै बवाल भयो आजको दिन चाहिँ। देख्न सक्नुहुन्छ होइन, यहाँ फ्रिली छोडेको।
तपाईँको एउटा इच्छा भनिदिनु त, बुझ्नुभयो? तपाईँको एउटै इच्छा, तपाईँलाई सेतो घोडा लास्टै मन पर्दो रहेछ, अनि दाइलाई लिन आउने बेला सेतो घोडा लिएर आउने राजकुमार तरिकाले बनाउने।
मेरो त्यही अब मैले लिएर आउनु।
होइन, दाइले लिएर आउनु पऱ्यो नि त, त्यस्तो भन्दै मैले।
हजुर, मेरो त केही इच्छा छैन। मेरो इच्छा भनेको सिर्फ एउटा इच्छा छ, हिमालमा गएर मर्ने, त्यही हो, अरू केही छैन मेरो इच्छा। सक्दैन कि बहिनी, साँच्ची हो। ल ए
खस्ने कि अडिन है,
लड्यो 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 लड्यो, ए बहिनीलाई गाह्रो भयो।
अडिन लड्नु त के भएन कि खुट्टा माथि गराउनु है।
अबुई ए भगवान्, कति भारी रहेछु म है।
ल ल ल।
यस्तो मान्छे भोक लागेर छिटो छिटो खाए, खाजा खाने हतारले भिडियो खिच्नै बिर्सेछ, गाह्रो छ। सबले खाइसक्यो हामी चाहिँ।
मलाई नि यादै आएन, मलाई नि यादै भएन। कतिखेर खाम भन्ने भइरह्यो।
सो हामीले चाहिँ अहिले चाउचाउ अन्डा खायौँ। हामी चाहिँ अहिले छैटुङ जान लागेको छौँ। त्यता चाहिँ लास्टै राम्रो छ अरे। अनि हामी चाहिँ तल गएर आएर भर्खरै अनि बाइकमा जान लागेको छौँ। उता चाहिँ दाइले बाइक निकालिदिँदै हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ। त्यही हो, हामी चाहिँ यसमा जान्छौँ उता चाहिँ। पछाडि यत्रो ओहोर छ। अनि
बाइकले तानेन भने फेरि।
अहिले चाहिँ साँझको 5:30 भइसक्यो। सो म चाहिँ अहिले छेल्टुङ भन्ने गाउँमा आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो सुनसान छ। म चाहिँ यहाँ पुरा हिँडिरहेको छु। त्यही हो, अति बवाल छ। हजुरहरू एकचोटि सबै ठाउँहरू घुमिसक्नु भएको छ भने चाहिँ हजुरहरू एकचोटि ढोरपाटन पनि आएर एक्सप्लोर गर्न सक्नुहुन्छ। भित्री भित्री ढोरपाटन चाहिँ अति नै बवाल छ। सो आउनु होला, घुम्नु होला। यहाँको कल्चरहरू हुन्छ नि, यताको सेम भाइब्स जुम्ला हुम्लाको भाइब्स आउँछ कि यतातिरको चाहिँ। घरहरू हेर्नु न, यताको घरहरू चाहिँ पुरा काठले बनाएको हुँदो रहेछ सबै। यो ढुङ्गा होइन, सबै नझुकिनु होला, यो सबै काठ हो। यो चाहिँ यहाँको छैटुङ गाउँ हो, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो बवाल फुल फुलिरह। सो हामी चाहिँ भिडियो फोटो खिचेर चाहिँ हामी फर्किँदैछौँ। बाई बाई के रे छेन्टुङ गाउँ। हजुरहरू चाहिँ ढोरपाटन आएको बेलामा चाहिँ यो छैटुङ गाउँ चाहिँ आउन चाहिँ नबिर्सिनु होला। सो यति बवाल छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले त, यता यस्तो दामी छ। सो आउनुहोस्, भिजिट गर्नुहोस्, घुम्नुहोस्, अति बवाल गाउँ। यहाँबाट फर्क्यौँ। त्यही हो, आलु बारी बारी हिँडिरहेको छु म चाहिँ अहिले। पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले, अति नै बवाल। त्यो घर छ, घर त झन् अति बवाल। मैले त्यहाँबाट चाहिँ फुल बोकेर आइरहेको छु। स्वर्ग नै हो स्वर्ग, ढोरपाटन पनि एउटा स्वर्ग नै हो। भर्खरै यहाँ आइपुगेर दिदीकोमा चाहिँ कफी खाँदैछौँ। यो चाहिँ तातो तातो ब्ल्याक कफी खानुपर्छ। यहाँ चाहिँ किचन। आज दिदीले खाना बनाएर खुवाउनुहुन्छ हामीलाई हो। अति बवाल किचन के। सो अहिले चाहिँ चटपट टाइम, चटपट खाने बेला भयो। जहाँ गए पनि चटपट खाना चाहिँ छोड्नुहुन्न है गाइजहरू। ढोरपाटनमा आएर यस्तो मिठो चटपट खाने भयो हजुरहरू। यहाँ कहाँ हो यो, के हो नाम, नामै थाहा छैन, भोलि देखाउँला। अहिले चाहिँ चटपट खानुपर्छ।